मित्र, यस NRRI Display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
लेकतिर त जानुहुन्छ नि गोठ राख्नलाई, यो कुन प्रकारको तपाईँको सामुदायिक वन या सरकारी वन?
हाम्रो जाँदाखेरि सरकारीमा जान्छन्, कतिपय समुदायमा पनि जान्छ।
हजुर। ए, त्यहाँको चाहिँ तपाईँको सामुदायिक वन वरपर पाइने बोट बिरुवाहरूको नामहरू भनिदिनु न।
समुदायमा हाम्रो पाउने तल्लो स्तरको हाम्रो घर नजिकको स्तरमा अब डाले घाँसहरूमा पनि युज हुने र लखडीमा पनि युज हुने भनेको रैँया बाँझमै पर्यो। माथितिरकोलाई अब खर्सो र सल्लोमा पर्यो।
हजुर।
अनि त्यहाँ माथितिरकोलाई पनि ठिको सल्ला, गोब्रे सल्ला, अनि चिमालो, भुज, अनि यस्ता यस्ता मुख्य प्रजातिहरू यिनी परे। यहाँसँग त अब त्यहाँभित्र रहेका धेरै प्रजातिहरू छन्।
अनि तपाईँको सामुदायिक वन वरपर पाइने वन आसपासमा पाइने वन्यजन्तुहरू के के होला नि पाइने वन्यजन्तुहरू?
हाम्रो वरपर पाउने वन्यजन्तुहरू पाउँछ, पाउने सबै पाउँछ। अब घोरल भयो, अलि तल्लो स्तरको रतुवा पाउँछ, माथिल्लो स्तरको अलि घोडल, त्यसपछि थार भयो, बुदियल भयो। तपाईँको अलि भिरालो ठाउँमा र अलि बिखट ठाउँतिर पाउने तियाइया भन्ने माउ प्रजातिहरू र अनि उसको पुर्सोलाई झारल भन्ने हुन्छ।
अरू रेड पान्डा कस्तुरीहरू केही पाइँदैन,
त्यहाँ अब जो झारल पाउने ठाउँमा हाम्रो कस्तुरीहरू पनि पाउँछ। पाउने भन्दा पनि पहिले सरकारी नै समुदायमै छ, हाम्रो समुदायमा छ।
तपाईँको त्यो सरकारी वनको कुरा गर्दै हुनुहुन्छ, समुदायमै हुन्छ। अनि यो रेड पान्डाको स्थिति के छ? सामुदायिक वनमा पाउँछ जस्तो लाग्छ, कस्तो हो?
रेड पान्डाको पहिला हल्का हाम्रै ठाउँबाट गएको हो।
हजुर
अब त्यो एकपटक हामीले छोपेर ल्याउँदाखेरि स्वयं हाम्रो आँखाले देखेको कुरा हो त्यो।
हजुर।
अब हामीले यहाँबाट अब रामीडाँडा चौकीलाई पनि जानकारी गरी त्यहाँबाट फेरि त्यो जिल्ला वनमा गयो, जुन ठाउँबाट ल्याएर उसै ठाउँमा छोडिदियो भनेर उतिखेर हाम्रो अब गाविसको हिसाबले हेर्दा 3 नम्बरको मान्छेले पाउनु भएको थियो। त्यो हामीले स्वयं देखेको कुरा हो। उहाँ लिएर हाम्रो त्यसको हाम्रो पूर्वी भागमा अब रातीगाडी भन्ने ठाउँमा लिएर छोडिएको।
अनि तपाईँ सरस्वती अब सरकारी वन नजिक आसपासमा पाइने वन्यजन्तुहरू के के हुन् भनिदिनु न।
सरकारी पाउने यति जुन हाम्रो समुदायमा पाउँछ उही सरकारीमा
त्यही सरकारी पाइन्छ बस।
पाउँछ होइन?
एउटै हो।
अनि तपाईँको गोठबाट हुने वार्षिक आम्दानी भन्छ, तपाईँको वार्षिक आम्दानीको जडीबुटी सङ्कलन या अन्य दुध दही बेचेर हुन्छ नि, त्यस्तो खालको आम्दानी के हुन्छ?
हाम्रो त्यस्तो आम्दानी हाम्रो कुनै पनि स्रोत नभएको छ सर, त्यो अब त्यो हुँदैन।
अनि गोठ चाहिँ कुन कुन महिनामा सार्नुहुन्छ?
हाम्रो गोठ तपाईँको जेठदेखि लिएर हामी असोज कार्तिकसम्म
अनि गोठमा चाहिँ तपाईँले यो खाना पकाउन, पानी तताउन, कुटो पकाउन तपाईँले दैनिक चाहिँ कति भारी जति दाउरा चाहिन्छ?
त्यहाँ त हामी एक रातको एक दिनको भरिमा एक भारी दाउरा जलाइन्छ।
एक भारी दाउरा चाहिन्छ है।
एक भारी दाउरा त्यो त अनिवार्य हुन्छ त्यहाँ।
तपाईँ सामुदायिक वन या सरकारी वन जुन भए पनि तपाईँको दुवै ठाउँमा त्यही दैनिक एक भारी है।
अब दैनिक एक भारी। अब
तपाईँले गोठ निर्माण गर्नुहुन्छ, गोठ निर्माण गर्दाखेरि कस्तो खालको बोट बिरुवाको?
गोठ निर्माण गर्दाखेरि अब तपाईँको हामीले अब छाना पहिला हाम्रो के थियो भन्दाखेरि यस्ता पालहरू यस्ता कुनै व्यवस्था नभएको उतिखेर हुँदाखेरिमा खडले छाम्ने बेला बढी फडने हुन्थ्यो।
हजुर,
अहिले हाम्रो अलि पाल सबै यताउता यातायात नभएको कारणले पनि अब अलि युग परिवर्तनको कारणले पाल आउँछ, त्यो कपडाको पाल यताउता गरेर प्लास्टिक छ त्यो मिलाउने भने अलि गोठ हाल्ने त काठहरू कुम त कुम हुन्छ त पनि जनसङ्ख्याको हिसाबले अब वस्तुभाउ पाल्ने ठाउँमा त बढी क्षति भइहाल्छ।
तपाईँको बोट बिरुवाहरू युज गर्नुहुन्छ त्यो चाहिँ गोठ निर्माण गर्दाखेरि
हाम्रो गोठ निर्माण गर्दाखेरि अब पहिला अलि तलतिरको ठाउँमा हामीले अब सानातिना अब बुराउँस भयो, ऐयार भयो,
बुराँस चाहिँ के बनाउनलाई तपाईँको बुराँस अङ्ग्यारहरू त्यो गोठको चाहिँ के
अब धुरी भयो, खामा भयो, त्यसको अब गाईहरू बाँध्ने खालको हुन्छ, जाइन बाँध्ने खालको हुन्छ। अब त्यो हामीहरूको समथिङ 12-14 समथिङ सामान्य 12-14 बोटाको हिसाबले काटिन्छ त्यहाँ।
खामाहरू कतिवटा जति लाग्छ तपाईँको त्यहाँ? अनि त्यसपछि तपाईँको अरू?
अन्य अब गोडै हाल्दाखेरि अब राम्रोसँग बस्दाखेरि त अब निकै क्षति भइजान्छ। त्यो अब ठ्याक्कै भन्न नसकिने अनुमानित गोडाले त्यो हुन्छ, त्योमा पनि अलिकति हाम्रो क्षति बढी नै आउँछ।
तपाईँको निगालाहरूको प्रयोग हुँदैन गोठ बनाउँदा?
निगालो अब त्यसलाई बाँध्नै पर्यो, त्यसलाई अब माथिबाट छान्नै पर्यो, हरेक काममा निगालो बाहेक अर्को त्यो काठ भएको ठाउँमा निगालो पनि क्षति हुनै पर्ने।
अनि लगभग समथिङ कति जति एउटा गोठ बनाउनलाई कति भारी जति चाहिन्छ तपाईँको?
एउटा गोठ बनाउँदाखेरि तपाईँको हेरेर अब 2 भारीदेखि 3 भारीदेखि लिएर 5 भारी 6 भारी तकको काठ वितरण हुन्छ।
औसतमा तपाईँको दैनिक गोठमा चाहिँ कति जति घाँस परेको हुन्छ दैनिक?
अब घाँस हेरेर तपाईँको एक दिनमा 1 भारीदेखि लिएर 3 भारी तकको घाँस परेको गाई भैँसीको।
घाँसको प्रजातिहरू भन्नु न, घाँसको प्रजातिहरू कुन कुन प्रजातिको छ?
हाम्रो घाँसको प्रजातिहरू माथिल्लो बेल्डामा अब घोडी भेडा चर्ने ठाउँमा बुकी भन्ने हुन्छ,
प्रायः जसो तपाईँहरू जाने लेकतिर।
लेकतिर लास्ट हाम्रो सबभन्दा हाइटको ठाउँमा बुकी पाउँछ, अनि जुरमुठो भन्ने निगालोहरू पाउँछ।
हजुर।
अलिक त्यसको अलिक तलतिरको भागमा हाम्रो एउटा त्यो अर्को हुन्छ देउ निगालो पाउँछ, डुम निगालो भन्ने हुन्छ, दुईटा जातिहरू पाउँछ। त्यहाँबाट मालङ्ग पाउँछ, त्यहाँबाट हाम्रो अब एउटा पडपुत्त भन्ने निगालो पाउँछ, त्यसपछि लिएर हाम्रो घुडिन भन्ने निगालो पाउँछ। निगालोको प्रजाति यतिवटा।
प्रायः तपाईँ दैनिक एक भारी कति एक भारीदेखि 3 भारीसम्म चाहिँ तपाईँले निगाल।
काटेर भए पनि अनि कहीँ यताउता भएर पनि त्यो अब कहीँ खोजखन गरेर पनि अनि गाई भैँसीलाई
त्यसै गरी तपाईँले गोठमा चाहिँ कुन महिना चाहिँ दाउरा बढी खपत हुन्छ गोठमा चाहिँ?
गोठमा हाम्रो खपत हुने भने जेठदेखि लिएर असोजसम्मलाई हाम्रो अब त्यो हावापानीको दूरी अनुसार बढी नै खपत हुन्छ।
लगभग कति तपाईँको दैनिक कति भारी जति चाहिन्छ?
अब हाम्रो त्यो दैनिक अब हिसाबले हेर्नुहुन्छ भने अब वन जङ्गलको कुरा हो, एक दिनमा एक भारी खपत हुन्छ भन्नुहुन्छ भने अब 4 महिना अब 6 महिना त्यसको हिसाबले त धेरै खर्च भइगयो हेर्नु। त्यो त अब हामीहरूको अब जङ्गल
भन्नु
तपाईँले वन्यजन्तु तथा संरक्षण सम्बन्धी चुनौतीहरू भन्छ, तपाईँले तपाईँको क्षेत्रमा कुन कुन वन्यजन्तुहरू देख्नुभएको छ?
हाम्रो वन्यजन्तुहरू त अब हामीले भन्यो भने त्यो अब रतुवा, घोडल, थार, बुदियल, अनि त्यसपछि झारल, कस्तुरी, अनि यो हामीहरूको सामुदायिकदेखि लिएर हाम्रो अब
अब यिनीहरू चाहिँ कुन कुन क्षेत्रमा देख्नु भएको छ तपाईँको?
होइन, वनको नाम के ठाने गर्नु? झारल कुन ठाउँमा देख्नुभयो?
झारल हाम्रो हिउँचोली भन्ने ठाउँमा पाउँछ, अनि कस्तुरी हिउँचोली भन्ने ठाउँमा पाउँछ, घोडलहरू पनि अलि त्यसकै गोड्यानतिर घोडलहरू पाउँछ, त्यसको गोड्यानतिर अब
कस्तुरी, घोडलहरू त्यसो गोडा हुनाले होइन, जङ्गलको नाम के ठाने गरिदिनु?
जङ्गलको अब हिउँचोली भन्नेमा झारल पाइयो। हिउँचोलीदेखि अब रातीगाडी, तपाईँको सालिम टाकुरा, अनि पूर्वी भागमा त्यो सरकारीमा पर्छ।
सालिम टाकुरा,
अब हाम्रो समुदायभित्रकै भन्ने भने अब निलापडा भन्ने ठाउँमा हाम्रो झारल पाउँछ, मालुवा भयो, बारे भयो, यिनी यिनी ठाउँमा झारल, कस्तुरी, तपाईँको थार, बुदियल, यो
रेडपान्डा देख्नु भएको छैन कतैपट्टि?
रेड पान्डा अहिलेसम्म हामीले अब यो रेड पान्डाको दिशा हो भनेर कहीँ कहीँ फट्याङ फुट्याङ देखिरहेको छौँ।
कहाँ देख्नु? दिशा कहाँ देख्नुभयो?
दिशा देखेको हामीले अब तपाईँको सजवनमा देखेर पाइएको, अनि एउटा हाम्रो यता यो निलापडा भन्ने ठाउँमा पाइयो।
सजवन,
अब सरकारी वनको घट्टेचडीको यो झरो हुने डाँडा भन्ने ठाउँमा छ, चौसाडीको माथि बिनाइटुडा भन्ने ठाउँमा पाइएको छ, सालिम टाकुरामा पाइएको छ।
झरेन डाँडा होइन,
यति यति ठाउँमा
दिशा पाउनु भएको छ।
अनि वन्यजन्तुको सङ्ख्या घट्दो क्रममा छ कि बढ्दो क्रममा, कस्तो लाग्छ तपाईँलाई?
दिशा पाइएको। हाम्रो अत्याधिक हाम्रो अहिले भौगोलिकता अशिक्षाको कारणले गर्दाखेरि यो ठाउँको अहिले वातावरण र बानी व्यवहार अलिकति सक्रिय र सक्षम नभएको कारणले घट्दो क्रममा छ।
ए गोठ र चरन क्षेत्र वरपर देखा पर्ने वन्यजन्तुहरू के के हुन्?
हामीले गोठ वरपर पाउने जन्तुहरू अब त्यो सबै घुलमेल हुन्छ त्यो हावापानीको दूरीले जङ्गलको हिसाबले हेर्दाखेरि।
हजुर, कुन कुन वन्यजन्तुहरू पाउँछ तपाईँको?
त्यो अब त्यहाँ हामीले गाई भैँसी चर्ने ठाउँमा पाउने भनेको बुदेल, थार पाउँछ, घोडल पाउँछ, रतुवा, यो चारवटा चिज पाउँछ।
अनि तपाईँले वन्यजन्तु तथा चराचुरुङ्गीहरूको शिकार गर्नुभएको छ?
सिकार त हामी त गर्दैनौँ सर, हामी त अब म मेरो लागि ठ्याक्कै के गर्ने, अब म त अब वनको अलि अध्यक्षको जिम्मेवारी भएको कारणले मैले त अब त्यो भन्ने ठाउँै रहेन।
अध्यक्ष हुनुभन्दा पहिले त गर्नुभयो भएन कहिले?
पहिला हामी सानो अलि पहिल्यै धेरै अगाडि पहिला त गरिएको काम अब गरेनौँ भन्न भएन। अब यस्तो भुलचुकले भयो भने हाम्रो पेसागत भयो भने त्यो सानोतिनो काम गरिँदै थियो।
पहिले भुलचुकले गर्न सकिन्छ।
अब यो काम गर्दा यताउता गर्दाखेरि अब हामीले त्यो किन भन्दा नियम कानुन अब बुझ्दै जाँदाखेरि अब यो राज्यको कानुनदेखि त हामीले अब डर लाग्ने कुराहरू त्यस्ता अग्रसर भन्न सकेनौँ। अब कोही अब गाउँघरतिर सबै छरछिमेकमा त अब पेसा गर्दै यही नै चल्ने कुरा जस्तो पनि छ। अहिले भनेर के गर्ने, ठ्याक्कै यहीले यो भन्न नसकिने कुरा। अलिकति वन्यजन्तुहरू किन भन्दा जङ्गलमा पासो थापेको पाइन्छ, पानीमा पासो थापेको पाइन्छ,
अनि क्वेसन चाहिँ तपाईँलाई आउँछ त्यो, जङ्गलभित्र वन्यजन्तु तथा चराचुरुङ्गीको लागि थापिराखेका पासोहरू भेटिन्छन्?
कहिलेकाहीँ भेटिन्छ। हेर्नुहोस्, हामी अब जङ्गलमा भेटाइएको छ दुईपटक, एकपटक
तपाईँले भेटाउनु भएको छ? अनि कुन कुन वन्यजन्तुका लागि लक्षित गरेर राखिएको हुन्छ पासोहरू?
त्यो सानो त्यो हेर्दाखेरि के हुन्छ भने अलिकति भिरालो ठाउँमा कुन जङ्गलमा कुन प्रजातिहरू त्यो कुन वन्यजन्तुहरू पाउँछ भनेको ठाउँमा झारलदेखि लिएर सानो रतुवासम्मलाई त्यो किसिमको पासा थाप्ने गरेको पनि कहिलेकाहीँ पाइन्छ। त्यसपछि अब पुन्छी जन्तुहरूको लागि पानीमा पनि सानोतिनो पनि कहिलेकाहीँ थापेको अब प्लास्टिकद्वारा हुन्छ, सानो डोरी बनाएर त्यस्तो थाप्ने पनि देखिएको छ।
विशेष गरी तपाईँको जङ्गली जनावरहरू कसको लागि, कसलाई चाहिँ मार्नको लागि तपाईँलाई पासो एकदम विशेष गरी राखेका हुन्छ त्यहाँ मान्छेहरूले पासोहरू?
त्यो अब घोडललाई मार्नको लागि भयो, कस्तुरीलाई मार्नको लागि भयो, अब थार भयो, बुदियल त त्यस्तो खास पासो छैन, झारलहरूलाई
झारलहरूलाई
अनि
तपाईँको एरियामा अहिलेसम्म कुन कुन जङ्गलमा पासो हाल्ने भेट्नु भएको छ? कहाँ कहाँ हाल्छन् पासो जङ्गली जनावरको लागि?
हाम्रो पासो हालेको पाउँछ। हाम्रो एउटा हाम्रै समुदायकै हिसाबले हेर्दाखेरि यो पूजा लाउने टाकुरा भन्ने ठाउँ छ
फटफटी नाम मात्रै भन्नु।
एउटा लाङ्नाको माथि यो बुराउँसे भन्ने ठाउँमा छ दुईटा, हिउँचुलीमा छ। यो हिउँचुली एउटा सालिम टाकुरा भन्ने ठाउँमा छ, एउटा बुराउँसे भन्ने ठाउँमा छ, एउटा माथि यो झरो हुने डाँडा भन्ने ठाउँमा छ, अनि एउटा चौथाडीदेखि पाल्नापट्टि भन्ने ठाउँमा छ।
हिउँचोली कहाँ कहाँ हाल्छन्?
यो यिनी सरकारी वनहरूमा छ। हाम्रो पूजा लाउने टाकुरा र बुराउँसे भन्ने ठाउँमा बढी, लिसे मेला भन्ने ठाउँमा छ।
अनि यो बारेकोट एरियाकै कुन कुन जङ्गलमा अन्य केही थाहा पाउनु भएको छ?
अन्य हामीलाई यता एउटा कोटे भन्ने ठाउँमा पनि यो काम भएकै छ, कालीमुडी भन्ने ठाउँमा भएकै छ। अनि हाम्रै फेरि त्यहाँबाट हाम्रो समुदाय जोडिन्छ यता 3 नम्बर खण्डको गडुले भन्ने ठाउँमा पासा हाल्ने छ, एउटा लामा डाँडा भन्ने ठाउँमा छ, तपाईँको आएर बारे भन्ने ठाउँमा छ।
त्यस्तै अनि रामीडाँडा, रोकाया गाउँ, सग्लाका कोही जङ्गलहरू थाहा पाउनु भएको छ? कहाँ कहाँ पासो थापिन्छन्?
अब रोकाया गाउँको तपाईँको रोकाया गाउँको भन्दाखेरि उहाँ पर्छ होला भुसी भयो, कोठी भयो, अनि तपाईँको यता राताको पाण्डा भन्ने ठाउँको नजिक आसपासमा पाउँछ। अनि यिनी यिनी ठाउँमा रोकाया गाउँको।
रामीडाँडा,
रामी डाँडाको त्यति मलाई अलि अनुभव छैन अलि।
सग्ला, सग्ला
सग्लाको लुवाक भन्ने ठाउँमा पासा हाल्ने
ठिक छ। अर्को छ
वस्तुबाबुको सुरक्षाको लागि कुकुर पाल्नु भएको छ?
त्यहाँ हामीसँग अहिले कुकुर किन भन्दा धेरै कुकुरको लागि अलि न्यूनतम छ। पहिला
तपाईँको घरमा चाहिँ वस्तुबाबुको सुरक्षाको लागि कुकुर पाल्नु छैन है?
मेरो घरमा छैन।
अनि तपाईँको वन्यजन्तु संरक्षणको लागि सरकारी निकायले तपाईँको क्षेत्रमा गरेको केही काम तपाईँलाई थाहा छ?
सरकारी निकायले हाम्रो टाढाको दूरीले गर्दाखेरि हाम्रो कुनै पनि यहाँ छैन।
होइन, छ र छैन मात्रै
त्यसको
अनि तपाईँको क्षेत्रमा वन्यजन्तु संरक्षणको लागि सरकारी निकायले कस्तो काम गरेको छ? सन्तोषजनक या असन्तोषजनक या राम्रो?
असन्तोषजनक छ सरकारले गरेको। वन्यजन्तु हेर्दाखेरि अब न्यूनतम हेर्दाखेरि असन्तोष त यसै भइहाल्यो।
अनि तपाईँलाई रेड पान्डाको बारेमा केही थाहा छ?
रेड पान्डाको बारेमा मैले सुनेको कुरामा त्यही हो, धेरै मलाई रेड पान्डाको बारेमा छैन त्यति थाहा। अब हजुरहरूले जानकारी हालेसम्म
केमा तपाईँले रेड पान्डाको बारेमा कसरी थाहा पाउनुभयो? प्रत्यक्ष, पत्र पत्रिका या रेडियो, टिभी, साथीभाइ?
एउटा हाम्रो अब पहिला टोली आयो भन्ने खबर थियो। म अध्यक्ष हुँदाखेरिमै 2-3 टोली आउनुभएको थियो।
हजुर।
उहाँहरूले के गरेर जानुभयो त्यति मलाई राम्रोसँग जानकारी भएन।
अनि
दिशा सिसा लिएर जानुभयो भन्ने सुनेको मात्रै छ, त्यसको लागि त्यति मलाई पर्फेक्ट थाहा छैन।
तपाईँले नजिकको वन वरपर रेड पान्डा देख्नुभएको छ?
मैले अहिलेसम्म देखाएको छैन। तर दिशा 2-3 ठाउँमा दिशा हामीले देखेको कुरा र यो हो भन्ने।
दिशा त भनिसक्नु अगाडि।
अनि रेड पान्डाको सङ्ख्या घट्दो क्रममा छ कि बढ्दो क्रममा, कस्तो लाग्छ तपाईँलाई?
रेड पान्डाको सङ्ख्या घट्दो क्रममा त हाम्रो यो वस्तुको कारणले घट्दो क्रम छ। एउटा हामीहरू यो उपभोग्यको कारण अब घाँस दाउराको कारणले पनि घट्दो देखिन्छ, एउटा अतिक्रमण भूभागले देखिन्छ।
अनि त्यसपछि रेड पान्डाको प्रमुख आहार त्यसले चाहिँ के खान्छ होला, तपाईँलाई कस्तो लाग्छ रेड पान्डा?
त्यसले खान्छ हामीले अब सुनेको मात्रै थाहा छ, अब पर्फेक्ट थाहा नभएको कुरा निगालो खान्छ भन्ने।
अनि तपाईँले रेड पान्डालाई मारियो अथवा समातियो अथवा गैर कानुनी तरिकाले ओसार पसार गरियो भने यसको दण्ड जरिवाना के छ तपाईँलाई थाहा छ?
यसको दण्ड जरिमाना त अब यो वन्यजन्तु मार्नेको हिसाबले
नै तपाईँको विशेष गरी रेड पान्डालाई मारियो या समातियो भनेपछि चाहिँ कस्तो खालको दण्ड जरिवाना छ?
त्यो त कस्तो अब सकारात्मक रूपले समाते उ गरेपछि जानकारी हाल्नु पर्यो,
त्यो सम्बन्धी थाहा चाहिँ छैन भन्ने।
केही थाहा छ छैन तपाईँको?
कहाँ?
त्यसको जानकारी हालेर त्यो मुचुल्का उठाउनु पर्यो। नकराएर त्यो ओसार पसार भयो भने त अब जीवनको बर्बाद भयो,
तपाईँको विचारमा वन्यजन्तुको संरक्षण गर्नुपर्छ कि पर्दैन?
अनिवार्य गर्नुपर्ने।
अनि तपाईँको विचारमा हामीले वन्यजन्तुको संरक्षण किन गर्नुपर्छ?
हाम्रो त अब त्यो वन्यजन्तुको हेर्दाखेरि अब हाम्रो सास प्रश्वासदेखि लिएर अब हाम्रो अब हरेक कुरामा वन्यजन्तु, हाम्रो अब पर्यटन भयो, हरेक कुराले वन्यजन्तु बिना त हाम्रो खासै उ छैन हरेक कुरामा हेर्दाखेरि।
अनि हामीले रेड पान्डाको संरक्षण गर्न के गर्नुपर्छ होला अब?
अब हामीले रेड पान्डाको संरक्षण गर्दाखेरि के हुन्छ भने कुनै सङ्घ संस्थाबाट र अब राज्यको सरकारी निकायबाट आउने अब केही राहत उपलब्धि भयो भने हामी यहाँ जनताबाट पनि त्यही किसिमको सहारा र साथ दिएर दुइटै स्रोत साधन मिलाएर अगाडि बढियो भने त्यसको संरक्षण हुन्छ होला। नत्र भने हाम्रो यहाँको समुदायको अशिक्षाको कारणले गर्दाखेरि र अलि यो पेसागतको कारणले गर्दाखेरि घट्दो देखिन्छ।
अनि सबै समुदाय मिलेर संरक्षणका कामहरूमा सहभागी हुनुभएको छ? कुनै संरक्षणको कामहरू तपाईँको रेड पान्डा संरक्षण मात्रै भन्ने होइन कि अरू संरक्षणको कामहरू, वन्यजन्तु संरक्षणको कुराहरू अनि सामुदायिक वन संरक्षणको कुराहरू, संरक्षणको कुराहरूमा सबै समुदाय।
भएर भयौँ सहभागी धेरै भयौँ, तर खासै उपलब्धि त्यसको नदेखेको पाइन्छ।
ल, सहयोगको लागि धन्यवाद।
हजुर।